हेलो एभ्रिवान, नमस्ते। My name is Sanjay Rai. आज चाहिँ म माथि साग ल्याउनु जाँदैछु लुबेथुम्बीमा। आज चाहिँ मेरो भिडियो कस्तो हुन्छ हेरिदिनु होला सबैजनाले।
लगेको पानी कोठातिर। अहिले मम्मीले तैँले लगेको मैले यसो गरेर दिएको त्यसैलाई।
त्यही अब गएँ है माथि साग ल्याउनु। पानी पो पर्छ त, ओह्र त लगाउनु पर्छ होला। पानी परिरहेको छ। आज चाहिँ मैले भिडियो बनाएको कस्तो हुन्छ हेरिदिनु होला। म चाहिँ घरबाट अब लागेँ माथि लुबेथुम्बी जाँदैछु, हेर्नु होला। म चाहिँ ठ्याक्कै बाख्रा आइपुगेँ। अब भर्खर यहाँ हो। अब माथि लुबेथुम्बी कति बेला पुग्छु होइन, जाँदैछु म चाहिँ टक्कसँगले। बाख्रा छिर्नु आँटेँ, ठ्याक्कै बाख्रा आइपुग्यो है। म चाहिँ ठ्याक्कै बाख्रा आइपुगेँ। पानी परिरहेको छ सिमसिमे, दिनै कस्तो रड्डी भयो। जाँदैछु एक्लै फ्याक्ला फ्याक्ला गर्दै। सिमसिमे पानी, पुरै सिमसिमे पानी परिरहेको छ है। लास्टै दिनै कस्तो रड्डी भयो। एट खत्तम बन्यो दिन त बिग्रो। म त एकदम उकालो हिँडिरहेको छु है। लास्टै गली पनि सकेँ, कति बेला माथि पुग्छु होला। यहाँ गलिसकेँ, फेरि घर झर्नु पनि छ, साग खानु पनि छ मासुसँग। म आइपुगेँ है। म त यहाँ जाँदैछु। जुगाहरू यहाँ मसिनो नि। म त यहाँ खोलामा पुगिसकेँ, पुग्नु आँटेँ अब साग ल्याउनु ठाउँ। म त एकदम रनिङ गरिरहेको छु है, पानी पर्छ भनेर। खोला आइपुगेँ साथीहरू, खोला भन्ने बाटो आहा पुरै यस्तो एकदम। म त यस्तो हिँड्न डर लाग्छ पो त मसँग, चिप्लियो भने लडिन्छ, के गर्नु त। म चाहिँ खोलाको माथि निस्किसकेँ। यस्तो बाटो अप्ठ्यारो छ फेरि, यस्तो बाटो अप्ठ्यारो छ। म ठ्याक्कै आइपुगेँ, साह्रो आइपुगेँ। हेलो, के गर्नु दिदी? बसिरहनु भएको? साग ल्याउनु आएको दिदीले पठाएर। साग छ छैन नि बारी हुन्छ, म त लगेर जाने है। हजुर साग दिदीले अब साग टिप्नु हुँदैछ। अस्ति छर्नु भएको दिदीले साग।
के गर्छ चाहिँ?
अब दिदीले चाहिँ सक्नुभयो, अब चाहिँ निस्क्यो, अब निस्केको।
ए यहाँ ऊ साग टिप्दै गरेको यो उदा के जति अरे सबिनाको भाइ लिनु आएको रहेछ अनि टिपिदिएको। तिनीहरू खै कतिले आउँछ, अहिले भर्खर जाँदैछ। अहिले ऊ त्यहाँ माथि रुख ढालो होला, त्यसरी माम खानु आयो, माम खाएर अहिले गएको। 2000 नाथेले के हुन्थ्यो र त। पैसा खोज्नु लाउनु खोजीले त्यतातिर भन्नु नि।
अब म त जानु पऱ्यो, दिदी छैन गएको, म त यो चाहिँ गएँ अब होइन टक्कले। ए अब झरिसकेँ, दिदीले साग पनि टिपिसक्यो, झरिसक्यो, अब झर्दैछु। कस्तो भयो होला तिमी बजारैमा जाँदा खाली जाँदा पानी अहिले चाहिँ सिमसिमे परिरहेको छ है। आज मौसम खुल्छ जस्तै दिन्छ अहिले हल्का। फेरि यो बाटो चिप्लो छ र म त यसरी टेक्नुपर्छ, यसरी यसरी लडिन गोठ आउनु आँट्यो। यो चाहिँ मिस्टर माथि मन्जित भान्जीको हो गोठ आउनु आँट्यो। यो हो गोठ, आहार टेम्मा भन्छ है यसलाई चाहिँ, आहार टेम्मा भन्छ। यसको ठाउँको नाम चाहिँ गोठ रहेछ। यस्तो रहेछ यस्तो छ है, यस्तो छ लठाङ्गै। मान्छे अहिले बस्दैन रहेछ, अहिले मान्छे यहाँ बस्नुहुन्न रहेछ, तल घर सर्नु भएको रहेछ। यहाँ तल चाहिँ माछा दा होला हौ, हेरौँ है माछा दा कस्तो छ। यहाँ माछा दा यो चाहिँ लास्टै रहेछ हौ माछाहरू। खै म चाहिँ अब यहाँ त माछा पनि हेरेँ, दाहरू पनि। अब म चाहिँ घर लाग्नु पर्ने हुन्छ, यता उता घर जान्छु। अब म चाहिँ यता टक्कसँगले उता जान्छु, किनभने यता जान्छु यताबाट। अब यताबाट जाने हुने म अब यस्तो चिप्लो छ बाटो, के गर्नु र हौ, जिन्दगीमा भोग्नै पर्ने रहेछ, नगरी हुन्न, के गर्नु र हौ, गाह्रो छ जिन्दगी, गाह्रो छ। ओह्रालो भइरहेको छ म त लास्टै। आमा म चाहिँ यहाँबाट अब जाँदैछु फेरि खोलामा। अब रनिङ गर्नुपर्ने छ हल्का, के गर्नु त होइन, रनिङ त गर्नै पर्छ होला। पानी पर्नु आँट्यो, के गर्नु र, यस्तै हिलो छ, यस्तो रनिङ गर्नुपर्छ है। आमा यस्तो रनिङ गर्नु भने चाहिँ लास्टै बाटो यस्तो रहेछ है, के गर्नु र।
ढुङ्गा आइसकेँ, बाख्रा तल हो। के गर्नु अब, यहाँनिर रनिङ गर्नुपर्ने अवस्था हुन्छ। के गर्नु, रनिङ गर्नु पर्यो। लाग्यो है। म चाहिँ लास्टै रिस उठ्छ नि हो। अब चाहिँ घर आइपुग्न चाहिँ म तल्लो म अब घर आइपुगेँ। घर कोही छैन, घर आइपुग्यो। मैले साग ल्याएको छु है माथिबाट। अब म यहाँ भेट्छु थालमा। मैले त यति ल्याएको छु साग, यति। यो चाहिँ एकदम मिठो हुन्छ साग त, फेरि बुझ्दिनँ। दिमाग ततेर।